प्यालेस्टाइनको हमास समूहको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईमा जारी राखेको पहलका लागि विपिनकी आमा र बहिनीले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई धन्यवाद दिँदै आगामी दिनमा थप पहल गर्न आग्रह गरेका छन्। विपिनकी आमा र बहिनीले हिजो परराष्ट्र मन्त्रालयमा भेट गर्दै मन्त्री डाक्टर राणा र परराष्ट्र मन्त्रालयले विपिनको रिहाइका लागि हालसम्म गरेको प्रयत्नका लागि आभार व्यक्त गर्दै यसलाई आगामी दिनमा थप सक्रियताका साथ निरन्तरता दिन आग्रह गरेका हुन्। मन्त्री डाक्टर राणाको पहल एवं नेपाल स्थित इजरायली राजदूतावासको समन्वय तथा सहयोगमा विपिनकी आमा र बहिनी विपिनको अवस्था बुझ्न तथा उहाँको रिहाइका लागि अपिल गर्न हालै इजरायल गएका थिए। इजरायलबाट फर्केपछि हिजो उहाँहरूले मन्त्री डाक्टर राणालाई भेटेर यस बारेमा जानकारी गराएका हुन्। दुवैजनाले आफूहरू इजरायलमा रहँदा त्यहाँ स्थित नेपाली राजदूत प्राडा धनप्रसाद पण्डित र इजरायल सरकारका अधिकारीहरूले सहयोग गर्नुभएको तथा त्यहाँ राष्ट्रपतिदेखि उच्च सरकारी अधिकारीहरूसँग भेटेर विपिनको रिहाइका लागि अपिल गर्न पाएको जानकारी दिएका थिए। त्यस अवसरमा मन्त्री डाक्टर राणाले सरकारले विपिनको रिहाईमा सक्दो कूटनीतिक प्रयत्न गरिरहेको र आगामी दिनमा यसलाई थप सशक्त बनाउने बताइन्। मन्त्री डाक्टर राणाले उनीहरूसँग भनिन्, यो एक वर्षमा म उपस्थित भएका संयुक्त राष्ट्र सङ्घीय महासङ्घदेखि अन्तर्राष्ट्रिय मञ्चहरू, विभिन्न द्विपक्षीय तथा अन्तर्राष्ट्रिय बैठक तथा भेटवार्ताहरूमा विपिनको रिहाईको आग्रह गरिरहेकै छु। हामीले कूटनीतिक माध्यमबाट गर्न सक्ने र मिल्ने जति पत्राचार एवं अन्य आवश्यक पहल जारी राखेका छौँ। आफूले इजरायल, इजिप्ट, इरान, कतार, संयुक्त अरब इमिरेट्स, टर्कीदेखि लिएर अन्य देशका विदेश मन्त्री एवं अधिकारीहरूसँग भेट एवं फोन वार्ताका साथै संयुक्त राष्ट्रसङ्घदेखि अन्य अन्तर्राष्ट्रिय फोरममा पनि विपिन रिहाईको मुद्दालाई सशक्त रूपमा राख्दै आएको मन्त्री डाक्टर राणाले जानकारी दिइन्। सन् 2023 अक्टोबरमा इजरायलबाट विपिन हमास समूहको अपहरणमा परेका थिए।